नमस्कार अनि स्वागत छ यहाँहरू सबैजनालाई ओपी ट्याब युट्युब च्यानलमा। आजको बसाइमा हामी युधिष्ठिर's विस्डम अर्थात् युधिष्ठिरको विवेकका बारेमा कुरा गर्नेछौँ। युधिष्ठिर's विस्डम हिन्दू पौराणिक कथा महाभारतबाट लिइएको एउटा अंश हो। यो कथामा जब पाण्डवहरू कौरवहरूसँग जुवामा हारेपछि वनवासको जीवन बिताइरहेका हुन्छन्, त्यही समयमा घटेको एउटा घटना हो। यो पाठमा सत्यको महत्त्व र जहिले पनि असत्यमाथि सत्यको विजय हुन्छ भन्ने कुराको सन्देश दिन खोजिएको छ। राम्रो आचरण र धैर्यताले गर्दा जस्तोसुकै समस्याबाट पनि समाधान पाउन सकिन्छ भन्ने सन्देश दिने प्रयास गरेको छ। कथा यस प्रकारको छ। एक दिन पाण्डवहरू जङ्गलमा मृगको शिकारका लागि त्यसलाई पछ्याइरहेका हुन्छन्। पछ्याउँदा पछ्याउँदै तिनीहरू धेरै टाढा पुगिसक्छन्, तर उनीहरूले मृगलाई समात्न सक्दैनन्। निकै बेर मृगको पिछा गरेको हुनाले उनीहरू धेरै थकित हुन्छन्। अत्यन्तै गर्मी र थकानले गर्दा उनीहरूलाई प्यास लाग्छ। यत्तिकैमा पाण्डवमध्ये सबैभन्दा जेठा युधिष्ठिर हिँड्न नसक्ने अवस्थामा पुग्छन् र एउटा रुखमुनि विश्राम गर्न बस्छन्। युधिष्ठिरले आफ्ना कान्छा भाइ सहदेवलाई पानी खोज्न जाऊ भनेर पठाउँछन्। दाजुले भन्नासाथ सहदेव पानी खोज्न निस्किन्छन्, तर धेरै समय बितिसक्दा पनि उनी फर्केर आउँदैनन्। आफ्ना कान्छा भाइ निकै समय भइसक्दा पनि फर्केर नआएको हुनाले युधिष्ठिरले नकुललाई भाइ खोज र सँगै पानी पनि लिएर आऊ भनेर पठाउँछन्। तर सहदेव जस्तै नकुलको पनि कुनै अत्तो पत्तो हुँदैन। अचम्म मान्दै उनले भीमलाई पनि भाइहरू खोज र सँगै पानी पनि खोजेर लिएर आऊ भनी पठाउँछन्। निकै बेर भइसक्छ, तर भीम पनि आउँदैनन्। त्यसपछि उनले अर्जुनलाई पनि भाइहरूको खोजी गरेर आऊ भनेर पठाउँछन्, तर अर्जुन पनि फर्केर आउँदैनन्। निकै समय बितिसक्दा पनि आफ्ना चारै भाइहरू नफर्केका कारण उनी एकदम चिन्तित र निराश हुन्छन्। अन्तिममा उनी आफै भाइहरूको खोजी गर्न निस्किन्छन्। केही समय खोजिसकेपछि उनले जङ्गलको एउटा ठाउँमा पानीको पोखरी र त्यसकै छेउमा उनका चारै भाइलाई अचेत अवस्थामा देख्छन्। त्यस्तो दृश्य देखेर उनी रुन र कराउन लाग्छन्। त्यसपछि पानीको प्यास मेटाउँछु भनेर तलाउको नजिकै जान्छन् र अन्जुलीमा पानी भरेर पिउन मात्रै लागेका हुन्छन्। अचानक पोखरीको नजिकैबाट एउटा आवाज निस्किन्छ र उसले आफूले सोधेका प्रश्नहरूको उत्तर नदिएसम्म पानी नपिउन आदेश दिन्छ। त्यसपछि युधिष्ठिरले तपाई को हो भनेर सोध्छन् र आफूले सके जति प्रश्नको उत्तर दिने प्रयास गर्नेछु भन्छन्। त्यसपछि पोखरीबाट निस्केको आवाजले म यक्ष हुँ भन्छ र प्रश्न सोध्न सुरु गर्छ। सुरुमा यक्षले "How does the sun shine?" अर्थात् सूर्य के कारणले गर्दा चम्किन्छ भनेर सोध्छन्। युधिष्ठिरले "ड्यु टु गड ग्रेस" अर्थात् भगवानको शक्तिले भन्ने उत्तर दिन्छन्। त्यसपछि यक्षले "What is the powerful weapon to fight against dangerous situation?" भनेर प्रश्न गर्छन्, अर्थात् खतरनाक अवस्था विरुद्ध लड्ने शक्तिशाली हतियार के हो भनेर सोध्छन्। युधिष्ठिरले पनि करेज अर्थात् साहस हो भनेर उत्तर दिन्छन्। यक्षले फेरि "Who gives more than earth?" अर्थात् पृथ्वीले भन्दा बढी कुरा केले दिन्छ भन्ने प्रश्न गर्छन्। यक्षको प्रश्न सुनिसकेपछि युधिष्ठिरले आमाले भन्ने उत्तर दिन्छन्। यक्षले फेरि "When does the man become the dearest of other?" भनेर प्रश्न सोध्छन्। कुन बेला मानिस अर्काको प्रिय हुन्छ भनेर सोध्छन्। युधिष्ठिरले जब उसले आफ्नो सबै घमण्ड त्याग्छ, त्यति बेला ऊ सबैको प्रिय हुन्छ भनेर उत्तर दिन्छन्। त्यसपछि यक्षले फेरि "What thing is essential to live and leaving that thing he will be happy?" भनेर प्रश्न सोध्छन्, अर्थात् कुन कुरा गुमाउँदा मानिस सुखी हुन्छ भनेर सोध्छन्। युधिष्ठिरले पनि एङ्गर अर्थात् रिस भनेर जवाफ दिन्छन् र अन्तिममा यक्षले "To be rich man, what thing should he leave?" भनेर सोध्छन्। के कुरा छोड्दा मानिस एकदमै धनी हुन्छ भन्ने प्रश्नमा युधिष्ठिरले will or विस अर्थात् इच्छा र चाहना भन्ने उत्तर दिन्छन्। यसरी युधिष्ठिरका उत्तर सुनेर यक्ष साह्रै प्रसन्न हुन्छन् र भन्छन्, म तिम्रा चार भाइहरूमध्ये एक भाइलाई जीवनदान दिन सक्छु। यी चार भाइहरूमध्ये कसलाई रोज्छौ भनेर सोध्छन्। यक्षको प्रश्न सुनेपछि युधिष्ठिर एकछिन सोचमा डुब्छन् र फेरि केही समयपछि नकुललाई जीवनदान दिनुहोस् भनेर अनुरोध गर्छन्। युधिष्ठिरको उत्तर सुनिसकेपछि यक्ष अचम्मित हुन्छन् र फेरि युधिष्ठिरलाई प्रश्न गर्छन्।
तिम्रा चार भाइहरूमध्ये भीम महाबलवान छन्, अर्जुनसँग अथाह धनुर्विद्या छ। यस्ता शूरवीर र महाबलीहरूलाई छाडी तिमीले किन नकुलको जीवनदान माग्यौ भन्ने प्रश्न गर्छन्। के तिमीलाई आफ्ना भाइहरूको माया लाग्दैन भनेर उनले प्रश्न गर्छन्। यक्षको प्रश्न सुनेर युधिष्ठिर उत्तर दिन्छन्, मेरा लागि फाइदा हेरेर भीम र अर्जुन मध्ये एकजनालाई छान्दा म अन्यायी हुनेछु। नकुल र सहदेव मध्ये एकजनालाई बचाउनु मेरो कर्तव्य हो, किनकि म, भीम र अर्जुन कुन्तीका सन्तान हौ भने नकुल र सहदेव माद्रीका सन्तान हुन् भनेर उनले उत्तर दिन्छन्। त्यसैले कुन्तीका सन्तानहरूमध्ये म एकजना जीवित छु र नकुलले पुनर्जीवन पायो भने माद्रीपट्टिको पनि एकजना सन्तान जीवित हुनेछ। त्यसपछि यक्षले युधिष्ठिरलाई आफ्नो दर्शन दिन्छन् र आफू यमराज भएको कुरा बताउँछन्। उनले युधिष्ठिरको आचरण र धैर्यता देखेर उनको प्रशंसा गर्छन् र उनलाई अँगालो हाल्छन्। अन्त्यमा उनी खुसी हुँदै चारै भाइलाई जीवनदान दिन्छन्। यसरी यमराजले सबै भाइहरूलाई आशीर्वाद दिँदै उनीहरूलाई मत्स्यलोकमा गई बस्ने आश्वासन दिए। त्यसैले धैर्यता, विवेकशील र सहनशील व्यक्तिको जहिले पनि विजय हुन्छ भन्ने सन्देश यो पाठले दिन खोजेको छ। नमस्कार अनि स्वागत छ यहाँहरू सबैजनालाई ओपी ट्याब युट्युब च्यानलमा। आजको बसाइमा हामीले युधिष्ठिरज विस्डमलाई 4 लेभलमा लेख्नेछौँ। 4 लेभलहरूमा literal comprehension, interpretation, critical thinking र एसिमिलेसन हुन्छन्। सुरुमा लिटरल कम्प्रिहेन्सन। लिटरल कम्प्रिहेन्सनमा हामीले पाठमा जे कुरा छ त्यो कुरालाई जस्ताको तस्तै छोटो तरिकामा लेख्नुपर्ने हुन्छ। लिटरल कम्प्रिहेन्सन यसरी लेख्न सकिन्छ। पाण्डवहरू जङ्गलमा मृग लखेट्ने क्रममा आफ्नो झुपडीभन्दा निकै टाढा पुगिसकेका हुन्छन्। धेरै बेरसम्म हिँड्नु परेको हुनाले उनीहरू निकै थकित हुन्छन् र पानीको प्यास पनि लागिरहेको हुन्छ। त्यसैले युधिष्ठिरले आफ्ना कान्छा भाइ सहदेवलाई पानी लिएर आऊ भनेर पठाउँछन्, तर सहदेव फर्केर आउँदैनन्। त्यसपछि युधिष्ठिरले नकुललाई भाइ खोज र पानी पनि लिएर आऊ भनेर पठाउँछन्, तर नकुल पनि फर्केर आउँदैनन्। त्यसैगरी युधिष्ठिरले भीम र अर्जुनलाई क्रमशः उनीहरूलाई खोज्न पठाउँछन्, तर उनीहरू पनि फर्केर आउँदैनन्। अन्तिममा उनी आफै भाइहरू खोज्न निस्किन्छन्। हिँड्दै जाँदा युधिष्ठिर एउटा तलाउ नजिकै पुग्छन् र त्यसको नजिकै उनका चारै भाइहरू अचेत अवस्थामा पल्टिरहेको देख्छन्। यस्तो देखेर उनी रुन र कराउन थाल्छन्। केही समयपछि उनी आफ्नो प्यास मेटाउन तलाउको छेउमा पुग्छन्। अचानक कतैबाट एउटा विचित्रको आवाज निस्किन्छ, जसले उनलाई आफ्नो प्रश्नहरूको उत्तर नदिई पानी नपिउन आदेश दिन्छ। युधिष्ठिर अचम्मित हुँदै तपाई को हो भनेर सोध्छन् र आफूले सके जति प्रश्नको उत्तर दिने प्रयास गर्नेछु भन्छन्। त्यसपछि पोखरीबाट आएको आवाजले म यक्ष हुँ भन्छ र प्रश्न सोध्न सुरु गर्छ। सुरुमा यक्षले how does the sun shine अर्थात् सूर्य के कारणले गर्दा चम्किन्छ भनेर सोध्छन्। युधिष्ठिरले ड्यु टु गड ग्रेस अर्थात् भगवानको शक्तिले भनेर उत्तर दिन्छन्। त्यसपछि यक्षले what is the powerful weapon to fight against dangerous situation, खतरनाक अवस्था विरुद्ध लड्ने शक्तिशाली हतियार के हो भनेर प्रश्न सोध्छन्। त्यसमा युधिष्ठिरले करेज अर्थात् साहस हो भनेर उत्तर दिन्छन्। यक्षले फेरि who gives more than earth अर्थात् पृथ्वीले भन्दा बढी कुरा केले दिन्छ भनेर प्रश्न सोद्धा युधिष्ठिरले आमाले भनेर उत्तर दिन्छन्। यक्षले when does the man become the dearest of other भनेर सोध्छन्। कुन बेला मानिस अरूको प्रिय हुन्छ भनेर सोध्छन्। युधिष्ठिरले जब उसले आफ्नो सबै घमण्ड त्याग्छ त्यति बेला ऊ सबैको प्रिय हुन्छ भनेर उत्तर दिन्छन्। त्यसपछि यक्षले फेरि what thing is essential to live and leaving that thing he will be happy अर्थात् कुन कुरा गुमाउँदा मानिस खुसी हुन्छन् भनेर सोध्छन्। युधिष्ठिरले पनि एङ्गर अर्थात् रिस भनेर जवाफ दिन्छन्। र अन्तिममा यक्षले to be rich man what thing should be leave, के कुरा छोड्दा मानिस एकदमै खुसी हुन्छ भनेर सोध्छन्। युधिष्ठिरले पनि will or विस अर्थात् इच्छा र चाहना भनेर उत्तर दिन्छन्। यसरी युधिष्ठिरका उत्तर सुनेर यक्ष साह्रै प्रसन्न हुन्छन् र भन्छन्, म तिम्रा चार भाइहरूमध्ये एक भाइलाई जीवनदान दिन सक्छु। यी चारहरूमध्ये तिमी कसलाई रोज्छौ भनेर सोध्छन्।
यक्षको प्रश्न सुनेर युधिष्ठिर एकछिन सोचमा डुब्छन् र केही समयपछि नकुललाई जीवनदान दिनुहोस् भनेर अनुरोध गर्छन्। युधिष्ठिरको उत्तर सुनिसकेपछि यक्ष फेरि अचम्मित हुन्छन् र फेरि युधिष्ठिरलाई प्रश्न गर्छन्, तिम्रा चार भाइहरूमध्ये भीम महाबलवान छन्, अर्जुनसँग पनि अथाह धनुर्विद्या छ। यस्ता शूरवीर महाबली भाइहरूलाई छाडी तिमीले किन नकुलको जीवनदान माग्यौ भनेर प्रश्न गर्छन्। के तिमीलाई आफ्ना अरू भाइहरूको माया लाग्दैन भनेर यक्षले युधिष्ठिरलाई प्रश्न गर्छन्। यक्षको प्रश्न सुनेर युधिष्ठिर उत्तर दिन्छन्, मेरा लागि फाइदा हेरेर भीम र अर्जुन मध्ये एक छान्दा म अन्यायी हुनेछु। नकुल र सहदेव मध्ये एकजनालाई बचाउनु मेरो कर्तव्य हो, किनकि म, भीम र अर्जुन कुन्तीका सन्तान हौँ भने नकुल र सहदेव माद्रीका सन्तान हुन्। त्यसैले कुन्तीका सन्तान मध्ये म जिउँदो छु र नकुलले पुनर्जीवन पायो भने माद्रीपट्टिको पनि एक सन्तान जीवित हुनेछ। त्यसैले मैले नकुललाई जीवित पार्न खोजेको हुँ भन्छन्। त्यसपछि यक्षले युधिष्ठिरलाई आफ्नो दर्शन दिन्छन्। यक्षले आफू यमराज भएको कुरा बताउँछन्। उनले युधिष्ठिरको उच्च आचरण र धैर्यवान भएकोमा उनको प्रशंसा गर्छन् र उनलाई अँगालो हाल्छन्। अन्त्यमा उनी खुसी हुँदै चारै भाइलाई जीवनदान दिन्छन्। यमराजले सबै भाइलाई आशीर्वाद दिँदै उनीहरूलाई मत्स्यलोकमा गई बस्ने आश्वासन दिए। त्यसैले यो पाठमा सत्यको महत्त्व र जहिले पनि असत्यमाथि सत्यको विजय हुन्छ भन्ने सन्देश दिन खोजेको छ। यो पाठमा राम्रो आचरण र धैर्यताले जस्तोसुकै समस्याबाट पनि समाधान पाउन सकिन्छ भन्ने खालको सन्देश दिन खोजेको छ। लिटरल कम्प्रिहेन्सन पछि आउँछ इन्टरप्रिटेसन। इन्टरप्रिटेसनमा पाठले दिन खोजेको भाव के छ, यसको मुख्य सन्देश के छ, त्यो कुरा लेख्नुपर्ने हुन्छ, जसलाई हामीले यसरी लेख्न सक्छौँ। युधिष्ठिरको धैर्यताले गर्दा नै यक्षले उसका चारै भाइलाई जीवनदान दिए। नकुल, सहदेव, भीम र अर्जुनलाई निकै प्यास लागेको थियो, तर यक्षले रोक्दा रोक्दै पनि उनीहरूले आफ्नो धैर्यता कायम राख्न सकेनन् र पानी पिए। त्यसैले उनीहरू अचेत अवस्थामा पुगे। तर युधिष्ठिरलाई पनि उत्तिकै प्यास लागे पनि आफू धैर्य भएर बसे। उनले आफैलाई कन्ट्रोल गरे र यक्षले सोधेका सबै प्रश्नको उत्तर दिए। त्यसैले यो पाठले राम्रो आचरण र धैर्यताले जस्तोसुकै समस्याबाट पनि समाधान पाउन सकिन्छ भन्ने सन्देश दिन्छ। मानिस स्वार्थी हुनु हुँदैन। यो पाठमा पनि युधिष्ठिर स्वार्थी नभई नकुललाई जीवनदान दिन अनुरोध गर्दछन्। त्यसैले मानिस धैर्य हुनुपर्छ, स्वार्थी हुनु हुँदैन र आफ्नो विवेकले काम गर्नुपर्छ भन्ने सन्देश यो पाठले दिन खोजेको छ। इन्टरप्रिटेसन पछि आउँछ क्रिटिकल थिङ्किङ। क्रिटिकल थिङ्किङमा आफूलाई चित्त नबुझेका कुराहरू प्रश्न मार्फत यसरी सोध्न सकिन्छ। यो पाठले धैर्यताको राम्रो ज्ञान दिन्छ, तर यो पाठमा केही यस्ता अनकन्भिन्सिङ कुराहरू पनि छन्। के भगवानहरू साँच्चीकै हुन्छन्? एउटा मानिस एकचोटि मरिसकेपछि फेरि कसरी जीवित हुन सक्छ? Power of God makes the sun shine भन्ने उत्तर अविश्वसनीय छ। र करेज कसरी खतरा विरुद्धको हतियार बन्न सक्छ? यस्ता कुराहरू यो पाठमा चित्त नबुझ्दा छन्। त्यसपछि अन्तिममा लेख्नुपर्ने हुन्छ एसिमिलेसन। यो कथा पढिसकेपछि मलाई मेरो बाल्यकालको एउटा घटना याद आयो। एक दिन म स्कुलबाट फर्कदा मलाई धेरै भोक लागेको थियो। घरमा कोही थिएनन्। मैले प्लेटमा केही मिठाईहरू देखेँ। म यति भोकाइसकेको थिएँ कि ती मिठाईहरूलाई मैले मेरी आमाको अनुमति बिना खान चाहेँ। जब म त्यो मिठाई खान खोज्दै थिएँ तब मैले कतैबाट मेरी आमाको आवाज सुने, जसले मलाई नखाऊ भनेर रोक्दै थियो। मेरो पेटले मसँग खानेकुरा माग्दै थियो, तर मैले आफूलाई नियन्त्रण गरेर राखेँ। पछि आमा आएर भन्नुभयो, ती मिठाईहरू विषालु थिए। बाबाले मुसाहरूलाई प्रलोभनमा पार्न बनाउनु भएको रहेछ। म आफै निकै भाग्यशाली रहेको महसुस गरेँ। त्यो दिन मैले ती मिठाईहरू खाएको भए सायद आज म यो पृथ्वीमा हुने थिइनँ होला।